नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। सुरु गरौं आजका हाइलाइट्सबाट। सत्तारूढ दल बीच नै कुरा नमिलेपछि संविधान संशोधन प्रस्ताव आज दर्ता हुन सकेन। राष्ट्रियता र भौगोलिक अखण्डतामा असर पर्ने प्रस्ताव पारित हुन नदिने एमाले अध्यक्ष ओलीको भनाई। निर्वाचन सम्बन्धी कानूनका 3वटा मस्यौदामाथि छलफल सुरु। विवादित विषयमा शीर्ष नेतृत्वमै सहमति खोज्नुपर्ने समितिका सदस्यहरूको भनाई। सवारी चालक अनुमति पत्र लिन सेवाग्राही रातभर लाइनमा बस्न बाध्य। विभागको काम चुस्त नहुँदा लाइसेन्स लिन निकै गाह्रो परेको सेवाग्राहीहरूको गुनासो। कोलम्बिया सरकार र विद्रोही फार्कबीच नयाँ शान्ति सम्झौतामा हस्ताक्षर। शान्ति सम्झौताले 50 वर्ष लामो गृह युद्ध अन्त्य गर्ने अपेक्षा। र सातौं राष्ट्रिय खेलकुद भव्य रूपमा सम्पन्न गर्ने राष्ट्रिय खेलकुद परिषदको भनाई। पूर्वाञ्चलमा हुने प्रतियोगिताका लागि पूर्वाधार निर्माणको काम 99% सकिएको सरकारको दावी।
दलहरूबीच गृह कार्य नपुग्दा सरकारले आज संविधान संशोधन प्रस्ताव दर्ता गर्न सकेन। सत्ता पक्षले मस्यौदा टुङ्गो लगाएर मन्त्रीपरिषद बैठकबाट अनुमोदन गरी संसद सचिवालयमा दर्ता गर्ने बताएको थियो। तर सत्तारूढ दलबीच नै कुरा नमिलेपछि आइतबारसम्मका लागि मन्त्रीपरिषद बैठक स्थगित भएको छ। आज बोलाइएको माओवादी केन्द्रको हेडक्वार्टर बैठक पनि स्थगित भएको छ। आज बिहान बसेको सत्तारूढ कांग्रेस र माओवादी केन्द्रका शीर्ष नेताहरूको बैठकले 5 नम्बर प्रदेशमा पर्ने पहाडी जिल्लाहरूलाई अन्य प्रदेशमा राख्ने र नवलपरासीदेखि बर्दियासम्म छुट्टै प्रदेश बनाउने विषयमा सहमति जनाएका थिए। यसअघि कांग्रेस एमाले अघि सारेको 7 प्रदेशकै अवधारणा अनुसार अघि बढ्दा सहमति जुटाउन सजिलो हुने सत्ता पक्षको बुझाइ छ। यस्तै हिन्दी भाषालाई अनुसूचीमा राख्ने, राष्ट्रिय सभामा प्रदेशहरूबाट निश्चित संख्यामा प्रतिनिधित्व गराउने र जनसंख्याका आधारमा समेत प्रतिनिधित्व सुनिश्चित गराउने सहमति दुई सत्तारूढ दलबीच बनेको छ। अंगीकृत नागरिकता प्राप्त व्यक्तिलाई प्रदेश प्रमुख बनाउन सकिने विषयमा छलफल भए पनि सहमति नभएको बताइएको छ। अंगीकृतलाई प्रदेश प्रमुख बनाउने विषयमा दुवै दलले आन्तरिक छलफल गर्नुपर्ने बताएपछि संशोधन प्रस्ताव पारित गर्नका लागि बोलाइएको मन्त्रीपरिषद बैठक अन्तिम समयमा स्थगित गरिएको हो। प्रधानमन्त्री दाहालले आज बिहान राप्रपा अध्यक्ष कमल थापासँग पनि छलफल गर्नुभएको थियो। एमाले अध्यक्ष केपी ओलीले सरकारले दर्ता गर्न लागेको संविधान संशोधन प्रस्ताव असफल हुने दावी गर्नुभएको छ। भीमाद महोत्सव उद्घाटन गर्न तनहुँ पुग्नुभएका अध्यक्ष ओलीले राष्ट्रियता र भौगोलिक अखण्डतामा असर पर्ने प्रस्ताव पारित हुन नदिने स्पष्ट पार्नुभयो।
संविधान संशोधन अब राम्रो कुरा ल्याए त हुन्थ्यो, राम्रो कुरा ल्याउने छाँट छैन, त्यसकारण नहुने सम्भावना छ। दर्ता गर्ने उहाँहरूको कुरा हो।
संशोधन प्रस्तावमा राम्रा पक्ष भए ठिक मान्न सकिन्थ्यो भन्दै ओलीले प्रस्ताव देशको हित विपरीत ल्याउन लागेको आरोप लगाउनुभयो। यसअघि आज बिहान बालकोट स्थित आफ्नो निवास पुगेको नवलपरासीको सर्वदलीय प्रतिनिधि मण्डलको ध्यानकर्षण पत्र बुझ्दै एमाले अध्यक्ष ओलीले तराई र पहाड छुट्याउने षड्यन्त्र भइरहेको र त्यसलाई एमाले कुनै पनि हालतमा नमान्ने बताउनु भएको थियो।
प्रधानमन्त्री पुष्पकमल दाहालले संविधान संशोधनको गृह कार्य तीव्र बनाइरहेका बेला सत्ता पक्षकै नेताहरूले सहमति बिना प्रस्ताव अघि नबढाउन सरकारलाई दबाव दिएका छन्। राजधानीमा आज आयोजित एक कार्यक्रममा कांग्रेसका एनपी साउद र माओवादी केन्द्रका टोपबहादुर रायमाझीले अहिले अघि बढाउन लागि संशोधन प्रस्तावले कसैलाई फाइदा नगर्ने भन्दै सरकारको विरोध गर्नुभयो। प्रदेश नम्बर 5 का पहाडी जिल्लालाई तराईसँग छुट्याउने गरी सरकारले ल्याउन लागेको प्रस्तावले समाधान नदिने उहाँहरूको भनाइ छ।
यो प्रस्ताव आउँदा कसैलाई पनि फाइदा छैन भन्ने मैले बुझिरहेको छु। यो के फाइदा छ? न आन्दोलनकारीलाई फाइदा छ, न सरकारलाई फाइदा छ। यो मैले पास हुने सम्भावना देख्दिनँ। आन्दोलनकारीहरूले पनि यो विवाद छ। हामी त यो 5 नम्बर प्रदेशलाई फुटाउने कुरामा त हाम्रो त सहमत हुनु।
सरकार विशेष गरेर यसका प्रधानमन्त्री प्रचण्डजीलाई चाहिँ असाध्य हतारोमा यो काम चाहिँ गर्न खोज्नु भयो जस्तो कता कता देखिरहेका छ। त्यसले बाहिर तस्बिर के आएको छ भने रेलको इन्जन चाहिँ एक्लै दौडिरहेका छ।
एमालेका रघुवीर महासेठले संविधान कार्यान्वयन हुन नदिन सरकारले संशोधन प्रस्ताव ल्याउन लागेको भन्दै विरोध गर्नुभयो।
अहिले संशोधन गर्ने भन्दा पनि एकचोटि हामी पहिले यसलाई स्थापित गरौँ। घरै नबनिकन हामी तोडफोड गऱ्यौँ भने के हाल हुन्छ? त्यो स्थापित भइसकेपछि इम्प्लिमेन्टेसन भइसकेपछि, कार्यान्वयन भइसकेपछि त्यसपछि संशोधनमा जाउँ न हामी। अहिले र यो र त्यो नगरौँ।
संविधान संशोधन भन्दा कार्यान्वयनलाई प्राथमिकता दिनुपर्ने र त्यसका लागि सरकारले निर्वाचनको तयारी गर्नुपर्ने महासेठको भनाइ छ। फोरम गणतान्त्रिकका अध्यक्ष राजकिशोर यादवले भने संविधान कार्यान्वयनका लागि संशोधनको विकल्प नभएको बताउनुभयो। सरकारले ल्याउन लागेको संशोधन प्रस्ताव भाँड्न एमाले लागि परेको उहाँको आरोप थियो। निर्वाचन आयोगले चुनावका लागि छिटो कानून ल्याउन सरकारलाई आग्रह गरिरहेका बेला संसदको राज्य व्यवस्था समितिमा भने कानूनका 3वटा मस्यौदामाथि बल्ल छलफल सुरु भएको छ। समितिमा छलफल सुरु हुनासाथ निर्वाचन सम्बन्धी कानूनका विषयमा दलहरू एकमत नभएपछि शीर्ष नेतृत्वमै सहमति खोज्नुपर्ने आवाज उठेको थियो। निर्वाचन सम्बन्धी विधेयकमा थ्रेसहोल्ड, मतदाताको उमेर र निर्वाचनको मिति तोक्ने लगायतका विषयमा दलहरूबीच मतभेद छ।
विधेयकको बारेमा यो समितिबाट उपसमितिहरू बनाएर छलफल गर्यो भन्ने मलाई लाग्दछ। त्यो धेरै महत्व राख्दछ। त्यसकारणले यस तीनवटा विधेयकको बारेमा एउटा एउटा उपसमिति बनाएर यसको व्यापक अब छलफल गरेर एउटा विचार विमर्श गरेर समितिको बैठकमा ल्याएर पास गर्यो भने त्यो धेरै महत्व राख्दछ।
कुन कुन तहमा हुन्छ? अब स्टेक होल्डरको कुराकानी गरिरहँदाखेरि अब 25 राजनीतिक दलका साथीहरूलाई पनि बोलाएर कुराकानी गर्नु पर्ला। हामीले थ्रेसहोल्डको बारेमा कुराकानी गर्नु पर्दाखेरि यस्तै गरिकन दल दर्ताको सन्दर्भमा पनि।
लाई टुङ्गाउनको निम्ति अब एउटा समिति, उपसमिति जस्तो अथवा एउटा केही संरचना संयन्त्र केही बनाएर हामी जाने कुराले नै उपयुक्त हुन्छ भन्ने लाग्छ। हामी यहाँ छलफल गर्ने कुरा त ठिकै छ, मानिसहरूले कुराहरू पनि राख्नु भएको छ।
राजनैतिक दल, निर्वाचन आयोगको अधिकार र मतदाता नामावली सम्बन्धी विधेयकमा सुरु भएको छलफलमा समितिका सदस्यहरूले निर्वाचन आयोगलाई सक्षम तथा दलहरूलाई पारदर्शी र जनताप्रति उत्तरदायी बनाउनु पर्ने सुझाव दिएका छन्। ठूला दलहरूले थ्रेसहोल्ड राख्नुपर्ने बताए पनि साना दलहरू त्यसको विरोधमा छन्। दलहरूबीच कुरा नमिलेपछि समिति सभापति दिलबहादुर घरतीले विवाद मिलाउन उपसमिति बनाउने बताउनु भएको छ। बैठकमा निर्वाचन आयुक्त इला शर्माले निष्पक्ष निर्वाचनका लागि आयोगलाई बलियो बनाउनु पर्ने बताउनु भएको थियो। अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, उद्योग मैत्री वातावरण बनाउनका लागि के गर्नु पर्ला? ए राजनैतिक स्थिरता, बी कानूनी सहजता र सी लोडसेडिङको अन्त्य। जनमतको अन्तिम परिणाम यस्तो छ। ए राजनैतिक स्थिरतामा 80%, बी कानूनी सहजतामा 10% र सी लोडसेडिङको अन्त्यमा पनि 10% मत प्राप्त भएको छ। अब जनमतमा आजको प्रश्न, निर्वाचन सम्बन्धी कानून बनाउने कुरामा दलहरूबीच सहमति हुन नसक्नुलाई के भन्नुहुन्छ? ए दलीय स्वार्थ नमिलेर, बी निर्वाचन टार्ने खेल र सी विषयवस्तु गम्भीर भएर। जनमतको अन्तिम परिणाम भोलि साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया 8080मा एसएमएस गरी आफ्नो मत व्यक्त गर्नुहोला। त्रिवी शिक्षण संस्थानमा वरिष्ठताका आधारमा डिन नियुक्ति गर्नुपर्ने लगायतका 9 सूत्रीय माग राख्दै 13 दिनदेखि अनसन डाक्टर गोविन्द केसीको स्वास्थ्य अवस्था नाजुक बन्दै गएको छ। उपचारमा संलग्न डाक्टर दिव्या सिंह शाहले शुक्रबार संचारकर्मीसँग कुरा गर्दै छोटो अवधिमा धेरै पटक अनसन बसेका कारण डाक्टर केसीको स्वास्थ्यमा गम्भीर समस्या देखा पर्न थालेको बताउनुभयो।
अहिले रिङ्गटा लाग्ने, मसल क्राम्प्स बाउडिने अनि पाल्पिटेसन भनेको मुटुको हृदयको धड्कन बढ्ने त्यो समस्या त छँदैछ। अनि त्यो बोल्दाखेरि अक्सिजनको मात्रा कम भएर उहाँले बिचबिचमा अक्सिजन लिन परिराखेको थियो।
चिकित्सा शिक्षामा सुधारको मागसहित यो वर्ष मात्रै डाक्टर केसी 3 पटक अनसन बसिसक्नु भएको छ। यसैबीच दशौं अनसनको 13औं दिनसम्म पनि सरकारले माग पूरा गर्न कुनै चासो नदिएको भन्दै रेजिडेन्ट डाक्टर्स तथा विद्यार्थीले आज त्रिवी अस्पताल परिसरबाट विरोध र्याली निकालेका थिए। डाक्टर तथा विद्यार्थीको र्याली बालुवाटार पुगेर केही बेर धरना समेत बसेको थियो। सरकारले केसीको अनसनलाई बेवास्ता गरेको भन्दै रेजिडेन्ट डाक्टर्सहरू आजबाट ओपीडी सेवामा सहभागी भएनन्। सरकारले भने केसीका माग सम्बोधनका लागि कुनै पहल लिएको छैन। एनई ग्रुपले त्रिवी शिक्षण अस्पतालमा स्थापना गरेको इन्द्र जवाहर स्वास्थ्य उपचार कोषमा 100% रकम थप गर्दै 1 करोड़ रूपैयाँ पुर्याएको छ। उद्योगपति रविभक्त श्रेष्ठकी आमा जवाहर देवी श्रेष्ठको 93औं जन्मदिनको अवसरमा एक कार्यक्रम आयोजना गरी अक्षय कोषको रकम वृद्धि गरिएको हो। रविभक्त श्रेष्ठले स्वर्गीय पिता इन्द्रभक्त श्रेष्ठ र माता जवाहर देवी श्रेष्ठको नाममा 2066 सालमा 10 लाख रुपैयाँबाट अक्षय कोष सुरु गर्नुभएको थियो।
आम्दानीबाट असहाय बाल बालिकाहरू जो यहाँ उपचारका लागि आउँछन् तर पैसा नभएर कतिको ज्यान गइराखेको छ, ती बाल बालिकाहरूको चाहिँ उपचारको लागि यो चाहिँ इन्द्रजवार स्वास्थ्य उपचार कोषबाट जुन 1 करोड रुपियाँको कोष खडा भएको छ, यसले चाहिँ निकै मद्दत मिल्नेछ भन्ने मैले विश्वास लिएको छु।
आर्थिक अवस्था कमजोर भएका बालबालिकाको उपचारमा सहयोगका लागि अक्षय कोष स्थापना गरिएको हो। कार्यक्रममा विभागले जवाहर देवी श्रेष्ठलाई कदरपत्र सहित सम्मान गरेको थियो।
संसदको सामाजिक न्याय तथा मानवाधिकार समितिले बेपत्ता पारिएका व्यक्तिको छानबिन र सत्य निरूपण तथा मेलमिलाप आयोगलाई समयमै प्रतिवेदन बुझाउन निर्देशन दिएको छ। आयोगको म्याद सकिन करिब 3 महिना बाँकी रहँदा स्थलगत अध्ययन गरेको संसदीय समितिले आयोगका काम कारबाहीबारे जानकारी लिँदै समयमै प्रतिवेदन बुझाउने गरी अघि बढ्न निर्देशन दिएको हो। बेपत्ता आयोगले आवश्यक कानून तथा स्रोत साधनको अभावमा विगतदेखि नै काम गर्न कठिनाई भएको जानकारी समितिलाई गराएको थियो। समितिले आयोगलाई आवश्यक पर्ने स्रोत साधनबारे प्रधानमन्त्री तथा सरोकारवाला उच्च तहमा जानकारी गराउने आश्वासन दिएको छ। कपिलवस्तुमा वन अतिक्रमण गरी बस्ती बस्ने क्रम रोकिएको छैन। भूमिहीन भएको भन्दै स्थानीय बासिन्दाले विभिन्न वन क्षेत्रमै घरखेत बनाई जंगल मास्न छाडेका छैनन्।
जिल्ला वन कार्यालयको तथ्याङ्क अनुसार कपिलवस्तुका विभिन्न स्थानमा 10,000 हेक्टर वन अतिक्रमण गरी बस्ती बसाइएको छ। सरकारले वन अतिक्रमणकारीलाई हटाउने भने पनि भूमिहीन भन्दै वन अतिक्रमण गर्ने क्रम अहिले पनि रोकिएको छैन।
अब सबले फाँडेर बस्यान्, हामी बस्ने के होला भनेर बसेको नि।
यहाँ आएको म आएको 1 वर्ष लगभग 3 महिना 4 महिना भयो। किन भन्दा बच्चाहरू पढाउन पाइएन, ऊ पाइएन, त्यही कारणले किन्नलाई पैसा भएन, अनि त्यही कारणले यहाँ बस्यो।
जिल्लाको गुगौली, पटना, मोतीपुर, भलबाड, जयनगर, बुड्डी, बर्कलपुर, दुबिया लगायत क्षेत्रमा 4000 भन्दा बढी परिवार जंगल अतिक्रमण गरेर बसेका छन्। वन कार्यालयले भने अतिक्रमण रोक्ने कार्य भइरहेको दावी गरेको छ।
कुन कुन ठाउँमा के कति मात्रामा अतिक्रमण भएको छ अध्ययन गर्दै बिस्तारै यसलाई क्रमिकमा चाहिँ हटाउने चाहिँ उसमा प्रयास गर्छौँ र यसलाई चाहिँ हामी सूचना दिन्छौँ। हट्यो भने ठिक छ, हटेन भने हामी वन अनुसार कारवाही गरेर यो क्षेत्र जसरी भए पनि आफ्नो नियन्त्रणमा लिएर वन क्षेत्र चाहिँ कायम गर्ने रणनीतिमा छ।
वन क्षेत्रमा भइरहेको अतिक्रमण रोक्न प्रभावकारी सरकारी पहल नभए जंगल विनाश हुने क्रम रोकिने देखिँदैन। सुकुम्बासीको नाममा वन अतिक्रमण गरेर बस्ने क्रम हटेको छैन। कान्तिपुर समाचारका लागि विकास पन्जाडे, गुगौली, कपिलवस्तु।
उता रौतहटको चुरे क्षेत्रमा रहेको वन फडानी गरी दिनहुँ बस्ती विस्तार हुँदा पनि स्थानीय प्रशासन मौन बसेको छ। सरकारले राष्ट्रपति तराई मधेस चुरे संरक्षण कार्यक्रम अन्तर्गत लामो समयदेखि रौतहटमा करोडौं रकम खर्च गरे पनि स्थानीय प्रशासनले चुरे क्षेत्रमा भएको बस्ती विस्तार रोक्न सकेको छैन। विभिन्न बहानामा स्थानीयले चुरेको दोहन गर्दै आएका छन्। चुरेमा अतिक्रमण र दोहन बढ्दै जाँदा उर्वर मलिलो माटोका साथै वन जंगल पनि विनाश हुँदै गएको छ। जनकपुरमा 1.5 दशक अघि सुरु भएको मिथिला सांस्कृतिक केन्द्रको निर्माण कार्य अझै पूरा हुन सकेको छैन। एकातिर संरचना निर्माणका लागि रकम खर्च हुने क्रम रोकिएको छैन भने अर्कातिर निर्माण भइसकेका संरचना पनि उपयोगमा आउन सकेका छैनन्।
जनकपुरमा 2057 सालमा महेन्द्र नारायण निधि मिथिला सांस्कृतिक केन्द्रको निर्माण कार्य सुरु भएको हो। व्यवस्थित पुस्तकालय, सभाकक्ष र संग्रहालय स्थापना गर्ने लक्ष्य सहित सांस्कृतिक केन्द्र निर्माण थाली पनि अहिलेसम्म निर्माण कार्यले पूर्णता पाएको छैन।
देशको अवस्था, विकट स्थिति, यो सबै कारणले गर्दा त्यसमा चाहिने जति बजेट विनियोजन हुन नसकेकोले काम चाहिँ ढिलो सकिएको हो।
उपप्रधान तथा गृहमन्त्री विमलेन्द्र निधिका बुवा महेन्द्र नारायण निधिको नाममा स्थापना गरिएको यस मिथिला सांस्कृतिक केन्द्रको लागत प्रारम्भमा 7 करोड 72 लाख अनुमान गरिएको थियो, तर अहिले 9 करोड भन्दा बढी खर्च हुँदा पनि केन्द्र उपयोगमा आउन सकेको छैन।
अब धेरै काम बाँकी छैन। अब त्यहाँ फर्निसिङ गर्ने काम र इलेक्ट्रिफिकेसनको काम र अलि डेकोरेसनको काम, यो तीनटा काम बाहेक अरू सबै सिद्धिसकेका छ।
नयाँ संरचना निर्माणका लागि रकम खर्चिने क्रम अहिले पनि रोकिएको छैन भने निर्माण भइसकेका संरचनाहरू संग्रहालय स्थापना नहुँदै जीर्ण हुँदै गएका छन्। ऐतिहासिक तिरहुतिया गाछीको यस जग्गामा पहिला गोरु बजार लाग्ने गरेको थियो। गोरु बजारलाई विस्थापित गरी यो सांस्कृतिक केन्द्र निर्माण सुरु गरेको लामो समय भइसके पनि अहिलेसम्म पूरा हुन सकेको छैन। कान्तिपुर समाचारका लागि क्यामेरामा बिर्खेश यादवका साथ अनिल मिश्र, जनकपुर धाम।
नेपाली कला र संस्कृतिको प्रवर्धनका लागि 14औं हस्तकला व्यापार मेला काठमाडौँमा सुरु भएको छ। व्यापार तथा निकासी प्रवर्धन केन्द्रको सहयोगमा नेपाल हस्तकला महासंघले मेला आयोजना गरेको हो। मेलामा काष्ठकला, धातुकला, सुनचाँदी, पस्मिना, हाते कागज लगायतका स्टल राखिएका छन्। मेलामा एकै छानामुनि नेपालमा उत्पादित हस्तकला खरिद बिक्री गर्न सकिने आयोजकले जनाएको छ।
सम्पूर्ण नेपाली उद्यमीहरूले उत्पादन गरेका, हातबाट उत्पादन गरेका हस्तकलाका वस्तुहरू यहाँ प्रदर्शनीमा राखिएको छ र यसमा सम्पूर्ण वस्तुहरू एउटै छानामुनि हेर्ने र खरिद गर्ने र प्रचार प्रसार गर्ने, अवलोकन गर्ने, अध्ययन गर्ने अवसर यस मेलाबाट उपलब्ध हुन्छ।
महासंघका अनुसार नेपालबाट वार्षिक 12 अर्बको हस्तकलाका सामग्री युरोप, अमेरिका, जापान, कोरिया लगायतका देशमा निर्यात हुने गरेको छ। वार्षिक 30 अर्ब रुपैयाँको कारोबार हुने हस्तकला क्षेत्रमा प्रत्यक्ष अप्रत्यक्ष 11 लाखले रोजगारी पाएको महासंघले जनाएको छ। मेला मंसिर 14 गतेसम्म चल्नेछ। राजधानीमा आजदेखि सुरु भएको हस्तकला व्यापार मेलाका सहभागीलाई आज हामीले सोधेका थियौं, हस्तकला क्षेत्रको प्रवर्धनका लागि के गर्नु पर्ला? हेरौं उनीहरू के भन्छन्।
जनताको आवाज।
प्रमोटेड गर्ने खालको उद्देश्य सबै आम उपभोक्ताले गर्नुभयो भने यस हस्तकलाले चाहिँ निश्चय नै एउटा उचाइ लिनेछ।
तामा पितल धातु सामान पनि आउँछ, थुङ्गाहरू, तिनीहरू पनि अब सरकारले सबै चाहिँ अब विदेश सप्लाई गर्नको लागि सहयोग दियो भने धेरै राम्रो।
महिलाहरूको सिपमूलक हो भनेर सबैको मनमा ऊ गरेर चाहिँ उहाँलाई हामीले चाहिँ सकेसम्म सहयोग गरेर अगाडि आउनुपर्ने जस्तो भयो।
केही पहल गरोस् भन्ने हाम्रो चाहना छ।
प्रवर्धनको लागि त अलिअलि तपाईँको बाहिरबाट पनि भनौँ ट्रेनिङहरू चाहिँ ल्याउनुपर्छ, यो प्रवर्धन गर्नु पर्यो भने।
अब हाम्रो दक्ष कामदारहरू छैन, त्यसको चाहिँ एकदमै चाहिँ हामीलाई आवश्यक छ। यति भएपछि अझ बढी हामी एक्सपोर्ट गर्न सक्छौँ।
महिलाहरूले उत्पादन गरेको सामान भनेर यस्तो सामानमा अलिकति ट्याक्समा छुट दिने त्यस्तो केही भयो भने हामीलाई चाहिँ धेरै राम्रो हुन्छ।
कच्चा पदार्थहरू हुन्छ, त्यो कच्चा पदार्थ चाहिँ अब हामीले बाहिरबाट ल्याउँदा कर तिर्नुपर्ने त्यस्तोहरू चाहिँ कम हुनु पर्यो हैन।
सरकारी ढिलासुस्तीका कारण सवारी चालक अनुमति पत्र लिनका लागि सेवाग्राही रातभर जागरण बस्न बाध्य बनेका छन्। यातायात व्यवस्था विभागको काम चुस्त नभएपछि सेवाग्राही रातिदेखि नै एकान्त कुना स्थित विभाग परिसरमा लाइन बस्न बाध्य भएका हुन्। विभागले लिखित परीक्षाका लागि दैनिक 5 देखि 800 जनाको आवेदन फारम वितरण गर्ने गरेको दावी गरेको छ। तर विभागमा सेवाग्राहीको चाप उस्तै छ। लाइसेन्स लिन निकै गाह्रो परेको उनीहरूले बताएका छन्।
एकदमै अस्तव्यस्त स्थिति रहेछ यहाँ चाहिँ नि। सायद यो यातायातको साह्रै नै कमजोरी देखिन आएको छ। हजुरको म यहाँ आएको कन्टिन्यू 3 दिन भयो लगातार। पहिलो दिन चाहिँ नि आइयो, लाइन बस्यो, बिहान 3 बजेदेखि आएर लाइन बस्दाखेरि तोकसम्म लगाउन पाइयो है। त्यो तोक लगाउनसम्म पाउँदाखेरि हामीलाई ठ्याक्कै 1 बज्यो मलाई चाहिँ नि। त्यसपछि 1 बजे फ्री भएर घर गयो। फेरि दोस्रो दिन हिजो 3 बजेदेखि लाइनमा बसेर फर्म बुझाइयो, 1 बज्यो सर। अब आज पनि हामी बिहान 3 बजेदेखि आएर यो क्राउड देखिराख्नु भएको छ, यो लिखित इक्जाम हुने भनेर त्यसको लागि आएको। अब लाइनभन्दा बढी बेलाइन छ, कुनै सिस्टम छैन यहाँ।
अब हिजो चाहिँ म चाहिँ राति 1 बजी उठेर आएको। 1 बजी उठेर आउँदाखेरि चाहिँ नि अब त्यहाँ घोचा घोच ठेलम ठेला गरेर चाहिँ बल्ल बल्ल चाहिँ मैले चाहिँ नि मेरो सिरियल नम्बर हो 171। म चाहिँ अगाडि चाहिँ खास 50 जनाको लाइनमा थिएँ, तर मैले चाहिँ 171 सिरियल नम्बरमा पाएँ।
हामी अस्ति बेलुका 2 बजीदेखि बसेको, हिजो पनि बसियो, 2 रात बितिसक्यो र आज बिहान पनि हामी 6 बजीदेखि आइरहेका छौँ। हेर्नुहोस्, यत्रो लाइन छ, लिखित परीक्षाको लागि कुरिरहनु परेको छ र यो देशभरि हरेक ठाउँमा चाहिँ सञ्चालन गर्नुपर्ने, बागमती अञ्चलमा मात्रै सीमित भयो। 75 जिल्लाको मान्छेले दुःख पाए।
यता विभागका प्रवक्ता टोकराज पाण्डेले सेवाग्राहीको चाप एकैपटक बढ्दा समस्या भएको बताउनुभयो। त्यसअघि विभागले सफ्टवेयर अपडेटका लागि भन्दै 2 महिनासम्म ट्रायल परीक्षा तथा लाइसेन्स वितरण रोकेको थियो। सेवाग्राहीको चाप थेगी नसक्नु भए पनि विभागले कामको रफ्तार बढाएको छैन। प्रधानमन्त्री पुष्पकमल दाहालले सेवा चुस्त बनाउन राजधानीका थप 4 ठाउँमा कार्यालय स्थापना गर्न निर्देशन दिएको 3 महिना बितिसक्दा पनि काम अघि बढ्न सकेको छैन। विभागका अधिकारीहरूले घर खोजिरहे पनि नपाएको जानकारी यातायात मन्त्रालय र प्रधानमन्त्री कार्यालयमा पठाएका छन्। घर खोज्ने काममै ढिलासुस्ती भइरहेको विभागका एक अधिकारीले कान्तिपुर समाचारलाई बताए।
सरकारले सेवाग्राहीको काम तोकिएको समयमा गर्न नसके क्षतिपूर्ति दिने बताएको छ, तर क्षतिपूर्ति सहितको नागरिक बडापत्र कार्यान्वयनमा आएको छैन। डलरको तुलनामा नेपाली मुद्रा कमजोर हुने क्रम आज पनि जारी रह्यो। आज नेपाल राष्ट्र बैंकले एक अमेरिकी डलरको बिक्री दर 110 रुपैयाँ 28 पैसा तोकेको थियो। हिजो बिक्री दर 109 रुपैयाँ 90 पैसा थियो। खुल्ला बजार विनिमय भएकाले वाणिज्य बैंकहरूले आज 110 रुपैयाँमा कारोबार गरेका थिए। अमेरिकी अर्थतन्त्रमा सुधार आई डलर बलियो हुँदा नेपाली मुद्रासँगको सटही दर बढेको हो। राष्ट्र बैंकका सहायक प्रवक्ता राजेन्द्र पण्डितका अनुसार अमेरिकी फेडरल रिजर्भ बैंकको ब्याजदर बढाउने घोषणाले लगानीकर्ता डलरप्रति आकर्षित हुँदा त्यसको प्रभाव भारतीय रुपैयाँमा पर्न गयो र भारूसँग स्थिर विनिमय भएकाले नेपाली रुपैयाँको सटही मूल्य पनि बढेको हो। यस्तै भारतमा 500 र 1000 दरका नोटमा प्रतिबन्ध लागेपछि लगानीकर्ता हच्किएका छन्। त्यसको असर भारतीय तथा नेपाली मुद्रामा पनि परेको छ। डलर बलियो हुँदा सुनको मूल्य घट्ने क्रम पनि जारी छ। आज एक तोला सुनको मूल्यमा 400 रुपैयाँले गिरावट आई 54,200 रुपैयाँ कम भएको छ।
देशकै पहिलो 5 तारे सोल्टी होटलले स्थापनाको 50औं वार्षिक उत्सव मनाएको छ। वार्षिक उत्सवका अवसरमा सोल्टी क्राउन प्लाजामा आज आयोजित कार्यक्रममा उद्योगी, व्यापारी, समाजसेवी लगायतको सहभागिता थियो। कार्यक्रमका सहभागीहरूले सोल्टी होटलले 50 वर्षदेखि विदेशी तथा स्वदेशी पर्यटकलाई निरन्तर स्तरीय सेवा सुविधा प्रदान गरेको भन्दै सराहना गरेका थिए। देशको पर्यटन उद्योग र सेवा क्षेत्रमा सोल्टी होटलले महत्वपूर्ण योगदान पुर्याएको छ। 50 वर्षअघि स्तरीय सेवासहित खुलेको यो होटलले नेपाल आउने पर्यटकलाई नेपालमा पनि स्तरीय होटल रहेको र नेपाल भ्रमण गर्न सकिने प्रति विश्वस्त बनाउन उल्लेख्य भूमिका खेलेको छ। 282वटा कोठा रहेको सोल्टी होटलमा करिब 500ले रोजगारी पाएका छन्। अब अन्तर्राष्ट्रिय समाचार। कोलम्बिया सरकार र विद्रोही फार्क बीच नयाँ शान्ति सम्झौतामा हस्ताक्षर भएको छ। यसअघि गरिएका शान्ति सम्झौतालाई गत महिना भएको जनमत संग्रह मार्फत जनताले अस्वीकार गरिदिएका थिए। यो सम्झौतालाई भने जनमत संग्रहमा नलगी सोझै संसदमा अनुमोदनका लागि पेश गरिएको छ। शान्ति सम्झौताले 50 वर्ष लामो गृहयुद्ध अन्त्य गर्ने अपेक्षा गरिएको छ। राजधानी बोगोटामा आयोजित कार्यक्रममा करिब 800 जनाको उपस्थितिबीच राष्ट्रपति हुआ म्यानुअल सान्तोस र विद्रोही नेता रोड्रिगो लोन्डोनोले हस्ताक्षर गर्नुभएको थियो। सुधार गरिएको सम्झौताले असन्तुष्टहरूलाई समेत सम्बोधन गरेको भन्दै राष्ट्रपति सान्तोसले सम्झौता कार्यान्वयनमा लैजान एक मिनेट पनि ढिला नगरिने बताउनु भएको छ। संयुक्त राष्ट्रसंघका एकजना वरिष्ठ अधिकारीले म्यानमार सरकारले अल्पसंख्यक रोहिङ्ग्या मुस्लिम समुदायको अन्त्य गर्न खोजेको आरोप लगाएका छन्। शरणार्थी सम्बन्धी राष्ट्रसंघीय नियोग UNHCR का बंगलादेश स्थित वरिष्ठ अधिकारी जोन म्याक किसिकले म्यानमारको सेनाले रोहिङ्ग्या मुस्लिमहरूलाई जथाभावी सताउने र वासस्थान छाडेर भाग्न बाध्य पार्ने काम गरिरहेको आरोप लगाउनु भएको छ। सैनिक कारबाहीबाट ज्यान जोगाउन हजारौं रोहिङ्ग्या मुस्लिम बंगलादेश पलायन भइरहेको म्याककिसिकको भनाइ छ। म्यानमार सरकारले भने यी आरोपको खण्डन गरेको छ। सीमा सुरक्षाकर्मीमाथि गत अक्टोबरमा भएको सशस्त्र आक्रमणपछि सेनाले प्रतिविद्रोह अभियान सञ्चालन गर्दै आएको छ। सैनिक अपरेसनमा थुप्रै मानिस मारिएको र 30,000 जति विस्थापित भएको गार्जियन पत्रिकाले उल्लेख गरेको छ। नेकपा एमाले आवश्यकता र औचित्यको आधारमा संविधान संशोधन प्रस्तावमाथि समर्थन र विरोध गर्ने निर्णय गरेको छ। एमाले अध्यक्ष केपी शर्मा ओलीले सरकारले दर्ता गर्न लागेको संविधान संशोधन प्रस्ताव असफल हुने दावी गर्नुभएको थियो।
संशोधन हुन सक्छ। संविधान आफैमा असंशोधनीय दस्तावेज होइन, त्यसकारणले यो गतिशील दस्तावेज हो। गतिशील दस्तावेज भएको नाताले यो संशोधन हुन सक्छ भन्ने कुरामा नेकपा एमालेको सैद्धान्तिक मान्यता छ, प्रतिबद्धता छ।
महिला विरुद्धको हिंसा निर्मूलन सम्बन्धी अन्तर्राष्ट्रिय दिवस तथा लैङ्गिक हिंसा विरुद्धको अभियान आजबाट सुरु भएको छ। घरदेखि समुदायसम्म शान्ति, सबैका लागि शिक्षा सुरक्षित बनाऊ भन्ने नाराका साथ लैङ्गिक हिंसा विरुद्धको 16 दिने अभियान आजबाट सुरु भएको हो। अभियान अन्तर्गत लैङ्गिक हिंसा विरुद्ध विभिन्न सचेतनामूलक कार्यक्रम गरिँदैछ। घर घरमा भइरहेका महिला हिंसा विरुद्ध सचेतना जगाउने उद्देश्यले देशभर अभियान सञ्चालन गर्ने राष्ट्रिय महिला आयोगले जनाएको छ। यस्तै महिला, बालबालिका तथा समाज कल्याण मन्त्रालय लगायतका विभिन्न गैर सरकारी संस्थाले पनि विभिन्न चेतनामूलक कार्यक्रम गर्दैछन्। लैङ्गिक हिंसा अन्त्यको प्रयास स्वरूप 25 वर्षअघि सन् 1991मा centre for women's global लिडरसिपको सहयोगमा 20 देशका 23 महिला समूहले लैङ्गिक हिंसा विरुद्ध 16 दिने अभियान सुरु गरी विश्व समुदायलाई अभियानमा साथ दिन आग्रह गरेका थिए। हरेक वर्ष नोभेम्बर 25 तारिकदेखि डिसेम्बर 10 तारिकसम्म महिला हिंसा विरुद्धको अभियान सञ्चालन गरिन्छ। सिन्धुपाल्चोकमा लैङ्गिक हिंसा विरुद्ध 16 दिने अभियान सुरु भएको छ। अभियानमा घर शान्ति नै विश्व शान्तिको आधार, दिगो विकासका लागि लैङ्गिक हिंसारहित समाज भन्ने नाराका साथ अभियान थालिएको हो। अभियानमा सरकारी कर्मचारी, गैर सरकारी संस्थाका कर्मचारी, पत्रकार, राजनैतिक दलका जिल्ला स्तरीय प्रतिनिधि लगायतको सहभागिता रहेको छ। अभियानका सहभागीले चौतारा बस पार्कदेखि स्थानीय टुडीखेलसम्म परिक्रमा गरेका छन्। लैङ्गिक हिंसा विरुद्धको चेतनामूलक अभियान 16 दिनसम्म चल्ने गर्दछ।
शारीरिक रूपमा अशक्त भएर पनि देश सेवामा निरन्तर लागि परेको भन्दै नेपाली सेनाका उपरथी रमेन्द्र छेत्रीलाई सम्मान गरिएको छ। नागरिक समूहले आज आयोजना गरेको कार्यक्रममा मन्त्री परिषदका पूर्व अध्यक्ष खिलराज रेग्मीले उपरथी छेत्रीलाई सम्मान पत्र प्रदान गर्नुभयो। 2060 साल भदौ 11 गते तत्कालीन विद्रोही माओवादी लडाकुको गोली प्रहारबाट मेरुदण्डमा चोट लागेका छेत्रीको कम्मरमुनिको भाग चल्दैन। उपरथी छेत्रीले व्हीलचेयरबाटै झण्डै 6 वर्ष नेपाली सेनाको प्रवक्ता भएर काम गर्नुभएको छ। शारीरिक अशक्तता भए पनि कार्यकुशलताका कारण छेत्रीले 2 तह बढुवा पाइसक्नु भएको छ। छेत्रीले राजनीति शास्त्रमा विद्यावारिधि गर्नुभएको छ। अब पालो सामाजिक सञ्जालको।
शुक्रबारको सामाजिक सञ्जालमा संविधान संशोधनको विषय र निर्वाचन प्रणालीका प्रसङ्गले बढी चर्चा पाए। संविधान संशोधनको जटिलताबारे बलराम बानिया फेसबुकमा लेख्नुहुन्छ, प्रमुख दलहरूलाई संविधान संशोधनमा सहमति गर्न भ्यागुताको धार्नी पुर्याउन भन्दा पनि गाह्रो हुने भयो। यता केदार खड्काको सुझाव छ, कसले के त्याग्नु पर्ला? काङ्ग्रेसले गुटबन्दीको अडान, एमाले चीनतिरको झुकान, माओवादीले भारतीय लगान, राप्रपाले हिन्दू राजाको बखान र मधेसवादीले सीमाङ्कनको रटान नत्यागेसम्म नयाँ संविधान कार्यान्वयन हुन्न है। राजकुमार रेग्मी पहाड र मधेसको आपसी टकरावप्रति कटाक्ष गर्नुहुन्छ। पहिले पहाड मधेस फोर्ने अनि पहाडी मधेसी फोर्ने, यति प्रष्ट झेल नदेख्नेको कि आँखै खराब छ कि दिमाग खराब छ, धेरैको चाहिँ नियत खराब छ। निर्वाचनमा थ्रेसहोल्डको अनिवार्यताका सम्बन्धमा पूर्ण खड्का लेख्नुहुन्छ, थ्रेसहोल्ड बिनाको मिश्रित निर्वाचन प्रणाली अस्थिर शासन व्यवस्थाको स्रोत हुनेछ। मिश्रित निर्वाचन प्रणाली कायम राख्ने हो भने थ्रेसहोल्ड अनिवार्य छ। र शालिक भण्डारीले लैङ्गिक हिंसा विरुद्धको सचेतनाका लागि गाउँघरमा देखाइएको सडक नाटकको तस्बिर पोस्ट गर्नुभएको छ।
खेल समाचार।
राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिव केशव कुमार विष्टले सातौं राष्ट्रिय खेलकुद भव्य रूपमा सम्पन्न गर्ने बताएका छन्। यसअघि विभिन्न कारणले बारम्बार मिति सार्नु परेको भन्दै उनले प्रतियोगिताका लागि सरकारले 20 करोड रुपैयाँ उपलब्ध गराइसकेको र थप रकमका लागि मौखिक सम्झौता गरेको दावी गरे। पूर्वाञ्चलका 11 स्थानमा हुने प्रतियोगिताको मिति राष्ट्रिय खेलकुद परिषदले चौथो पटक तोक्दा अझै पनि प्रतियोगिता हुनेमा आशंका बाँकी नै छ। क्षेत्रीय छनौट मङ्सिर 20 देखि 28 गतेसम्म गर्न मिति तय गरिए पनि तयारी पूर्ण रूपमा भएको छैन। क्षेत्रीय छनौटका लागि पर्याप्त बजेटको वितरण गरिएको छैन। तर सदस्य सचिव विष्ट पूर्वाधारका साथै बजेटका हिसाबले पनि सातौं खेलकुद भव्य हुने बताउँछन्।
अहिले हामीलाई बजेट प्राप्त भइसकेको छ, अलि नपुग्छ त्यो हामीले मागेका छौँ, हामीलाई चाहिँ आश्वस्त पारिएको छ। हाम्रो तयारी पुरा पुगेको छ, जिल्ला छनौट भई सम्पूर्ण भइसकेका छन्। क्षेत्रीय छनौट गर्ने हामीले मिति तोकिसकेको, क्षेत्रीय अध्यक्षहरू लगायतका कार्यालय प्रमुखहरूलाई हामीले चाहिँ के प्रशिक्षण दियोरी आजदेखि उहाँहरू फिल्डमा जाँदै हुनुहुन्छ। खेलाडीहरू तयार छन्, पूर्वाञ्चलवासीहरू भव्य स्वागत गर्नका निम्ति र सहभागिता जनाउन निम्ति तयार छन्। हाम्रा सबै तयारीहरू पुरा भइरहेका छन् भने अब कुनै पनि आशंका राख्नुपर्ने छैन। नेपाल सरकार, मन्त्रालय, राष्ट्रिय खेलकुद परिषद, विभिन्न खेल सङ्घहरू, खेलाडीहरू सबै एक ढिक्का हामी उसको 8 गते भव्य उद्घाटनका बिचमा यसलाई सम्पन्न गर्छौँ। यसमा कुनै दुविधा, कुनै आशंका नराखे हुन्छ अथवा कसैको चाहनाले यो रोक्नेवाला छैन।
प्रतियोगिताका लागि सरकारले 20 करोड रुपैयाँ विनियोजन गरेको थियो, तर परिषदले 34 करोड रुपैयाँ माग गरेको छ। सातौंका लागि परिषदले खेलाडीको भत्ता 800बाट बढाएर 1400 रुपैयाँ पुर्याएको छ। यस्तै क्षेत्रीय छनौटका लागि 16 करोड रुपैयाँ खर्च हुने भएको छ। प्रतियोगिताको उद्घाटनमै 1 करोड रुपैयाँ खर्च गर्ने योजना परिषदसँग छ।
जसरी हामीले साफ गेममा कसैले भड्किलो खर्च गरेर भन्न सकेन, आर्थिक विवाद त्यहाँ गर्न सकेन, फचुट भइसक्यो सबै कुरा होइन हो। त्यसै गरी यो राष्ट्रिय प्रतियोगिता पनि नेपालको इतिहासमा सबैभन्दा विवादमुक्त हुन्छ, कम खर्चिलो हुन्छ, मितव्ययी हुन्छ। हामीले त के भने अब यो सेवा सुविधा बढेको कारणले गर्दाखेरि 6 करोड 7 स्वाटै बढ्यो, होइन, राज्यले जुन तलब सुविधा अथवा भत्ता जुन बढायो वृद्धि गर्यो त्यसले गर्दा बढायो। फेरि हामीले के भने योभन्दा अघिल्लो चाहिँ 800 रुपियाँ भत्ता भएको ठाउँ अहिले 1400 दिएको छ सुविधा हेर्नुहोस् होइन। त्यो सुविधा हाम्रो जोडबलले हामीले बढी प्राप्त गरेको, खेलाडीले 1400 पाउँछन् अहिले, जो कि पहिला 800मा कम्प्लिट भइरहेको थियो। त्यसले गर्दा खर्च बढायो कि हाम्रो अनावश्यक खर्च बढायो भने हामीले सेवा सुविधामै वृद्धि गरेर बढायो। तर त्यो ढङ्गले हामीले चाहिँ के भने स्थानीय तहहरूको पनि राम्रो चाहिँ के भने यसमा चाहिँ के भने सहभागिता हुनेछ, सेवा स्थानीय स्रोत साधनको पनि परिचालन राम्रो हुनेछ र जो हामी भव्य तरिकाले सातौँ राष्ट्रिय खेलकुद, ताकि यसले चाहिँ भोलि अरू हामीभन्दा पछिल्ला पुस्ताले पनि यस्ता आयोजना गर्दाखेरि यो पनि एउटा नजिर बसोस्।
प्रतियोगिताको मिति तोक्ने र अन्तिम समयमा सार्ने गर्नाले खेलाडी मात्र होइन खेल जगत नै निराश भएका बेला यसपटक भने तोकेको समयमा प्रतियोगिता गर्नै पर्ने दबावमा परिषद छ। कहिले बजेट अभाव त कहिले पूर्वाधारको निर्माणमा ढिलाइ, यस्तै यस्तै कारणले पूर्वाञ्चलमा हुने भनिएको सातौं राष्ट्रिय खेलकुदको मिति चौथो पटक तोकिएको छ। पुस 8 देखि हुने भनिएको सातौं राष्ट्रिय खेलकुद प्रतियोगिताका लागि भौतिक पूर्वाधार निर्माणको काम 99% सकिएको सरकारी दाबी छ। तर खेल क्षेत्रका जानकारहरू भने भौतिक पूर्वाधारको काम झारा टार्ने किसिमको भएको र त्यसले खेल क्षेत्रको विकासमा टेवा नपुग्ने बताउँछन्।
तरवारबाजी र आर्चरी खेल खेलाउन सम्बन्धित सङ्घलाई नै जिम्मा दिने कि के गर्ने भन्ने विषयमा राष्ट्रिय खेलकुद परिषदले कुनै निर्णय गर्न सकेको छैन। विराटनगरको शहीद रङ्गशाला जमिनमा भने झार उमार्ने काम भइरहेको छ। वैद्यनाथपुरमा रहेको क्रिकेट मैदान माटो भरेर सम्याउने र टफ विकेट बनाउने काम भइरहेको छ। त्यस्तै इटहरीमा हुने एथलेटिक्स ट्र्याकको लेभलिङको काम भइरहेको छ भने तेक्वान्दो हल निर्माण कार्य पनि धमाधम भइरहेको छ। महिला क्रिकेटका लागि इटहरीको डिभिएस स्कुलमा टर्फ विकेट बनाएर फिनिसिङ गर्ने काम भइरहेको छ। त्यसैगरी धरान रङ्गशालामा माटो पुरेर ग्रेडिङ गर्ने काम भइरहेको छ। अधिकारीहरूले यसलाई 99% काम सकिएको बताउने गरेका छन्।
अझ 99 पनि मात्रै होइन, 99 भन्नाले यस मानेमा जस्तै तपाईँ झापाहरूको कुरा गर्नुहुन्छ, अब राजविराजको कुरा गर्नुहुन्छ भने उनीहरू 100% नै हो। तर खालि के चाहिँ बाँकी छ भने अब त्यो कति कुराको हामी मिलाउने टेन्टहरू, कुर्सीहरू, जो टेक्निकल कुराहरू छ त्यो त हामी चाहिँ बनी बनाएर ल्याउँछौँ, गर्छौँ, त्यसको लागि गाह्रो कुरा छैन त्यो। त्यसै कारण 99%, 1% त्यो सामानहरू मात्रै बाँकी हो।
अहिले मर्मत गरिएको मैदान खेल्न योग्य हुन मर्मत सकिएको कम्तीमा पनि 3 महिनापछि मात्र हुन्छ। तयार गर्ने बित्तिकै खेल खेलाउँदा मैदान पुनः खराब हुने र मर्मतमा गरिएको लगानी खेर जाने विश्लेषकको भनाइ छ।
यो अहिले त लाई काम भयो, यो अर्को सालसम्म फेरि यो सबै चिर्केर फुटेर जाने हो। त्यो अरू सबै काम त्यस्तै हिसाबले भएको छ।
राष्ट्रिय खेलकुदका अवसरमा कुनै खेलको भौतिक संरचना बन्यो भनेर गर्व गर्न लायक संरचना बनेको त छैन नै, बनेका संरचना पनि दीर्घकालीन उद्देश्यले टिकाउ बनाएको पाइँदैन। कान्तिपुर समाचारको लागि क्यामेरामा शम्भु पोखरेलका साथ महाप्रसाद खतिवडा, विराटनगर।
एसीसी महिला एसिया कप क्रिकेट प्रतियोगितामा नेपालले भोलि टेस्ट मान्यता प्राप्त टिम पाकिस्तानसँग खेल्दैछ। करिब 2 साताको प्रशिक्षणपछि थाइल्याण्ड पुगेको नेपाली टिमका प्रशिक्षक राजु बस्नेतले पाकिस्तान बलियो टिम भए पनि नेपालले राम्रो खेल प्रस्तुत गर्ने बताएका छन्। प्रतियोगिताभन्दा 2 दिनअघि थाइल्याण्ड पुगेको नेपाली टिमले अभ्यास खेलमा घरेलु टिमसँग हार बेहोरेपछि नेपालको तयारीमा केही कमी भएको महसुस गरिएको छ। थाइल्याण्डको ब्याङ्कक स्थित ट्रेड थाई क्रिकेट मैदानमा हुने खेल नेपाली समयअनुसार दिउँसो 12:45 बजे सुरु हुनेछ। नेपाल र पाकिस्तान तेस्रो पटक एक अर्का विरुद्ध खेल्न लागेका हुन्। सन् 2011मा कुवेतमा भएको एसीसी महिला च्याम्पियनसिप खेल्न जानु अघि नेपाली महिला टिमले अभ्यासका क्रममा पाकिस्तानसँग लाहोरमा खेलेको थियो, जसमा नेपाली टिम 2 खेलमा पराजित भएको थियो। आसन्न एसीसी अन्डर 19 एसिया कप क्रिकेटका लागि अन्तिम चरणको छनौट आजदेखि सुरु भएको छ। नेपालभरबाट पहिलो चरणमा छनौट भएका 52 खेलाडी मध्येबाट एसिया कपका लागि अन्तिम चरणका खेलाडी छनौट गर्न आजदेखि 5 दिने क्याम्प सुरु भएको हो। क्याम्पमा बोलाएका खेलाडीबाट अन्डर 19 टिमको तयारीका लागि प्रशिक्षक विनोद दास, जगत टमाटा र आइसिसीका प्रतिनिधिको संलग्नतामा अन्तिम चरणको छनौट खेल सुरु भएको हो। 5 दिनसम्म खेलाडीलाई 4वटा टिम बनाएर 6 खेल खेलाइनेछ। छनौट खेलमा राम्रो प्रदर्शन गरेको आधारमा 19 जनाको अन्तिम नामावली तयार पारिनेछ। राष्ट्रिय टिमका प्रशिक्षक चमाटाले यसपटकको अन्डर-19 टिम राम्रो हुनेमा दावी गर्नुभएको छ। यसअघि क्याम्पमा रहेका खेलाडीलाई पनि चुनौती दिने खालका खेलाडी रहेकाले टिम बलियो बन्नेमा विश्वस्त रहेको उनको धारणा छ। डिसेम्बर 8 तारिकदेखि 22 तारिकसम्म श्रीलङ्कामा हुने प्रतियोगितामा नेपालसहित भारत, पाकिस्तान, श्रीलङ्का, बङ्गलादेश, अफगानिस्तान, मलेसिया, सिङ्गापुर प्रतिस्पर्धा गर्नेछन्। प्रतियोगिताको खेल तालिका भने आउन बाँकी रहेको छ। झापामा जारी चौथो सहारा सुरुङ्गा गोल्ड कप फुटबल प्रतियोगिताको उपाधिका लागि भोलि सशस्त्र प्रहरी बल र रूपन्देही 11 बीच प्रतिस्पर्धा हुँदैछ। आज भएको प्री म्याच कन्फरेन्समा दुवै टिमले आफूले उपाधि जित्ने दावी समेत गरेका छन्। सशस्त्रले झापा 11 र विभागीय टिम नेपाल पुलिसलाई टाई ब्रेकरमा पराजित गर्दै फाइनलको यात्रा तय गरेको हो। यस्तै रूपन्देही 11 बलियो टिम त्रिभुवन आर्मी क्लब र मनाङ मर्स्याङदी क्लबलाई हराउँदै फाइनलमा पुगेको हो। रूपन्देहीमा अधिकांश थ्री स्टार क्लब र अन्य राष्ट्रिय स्तरका खेलाडी रहेका छन्। प्रतियोगिताको विजेताले 3,51,111 र उपविजेताले 2,51,111 रुपैयाँ पुरस्कार पाउनेछन्। खेल समाचार यति नै। अब मौसम सम्बन्धी जानकारी। हामी समाचारको अन्त्यमा छौँ। जाँदा जाँदै अमेरिकी राष्ट्रपति बाराक ओबामाले व्हाइट हाउसमा अन्तिम पटक thanks giving day मनाउनु भएको छ। आफ्ना निकटमाझ निकै भावुक देखिनुभएका राष्ट्रपति ओबामाले आफ्नो 8 वर्षीय कार्यकालमा आफूलाई साथ दिएकामा अमेरिकी जनतालाई धन्यवाद दिनुभएको थियो। व्हाइट हाउसले मनाएको thanks गिभिङका केही झलक। हाम्रो अर्को समाचार बुलेटिन अहिले राति 10:30 बजे अङ्ग्रेजी भाषामा हुनेछ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।